समयलाई बुझ्नुहोस्, परिस्थितिलाई बुझ्नुहोस्। भाषणमा होइन, व्यवहारमा हामीलाई कम्युनिस्टहरू चाहिएको छ। सिद्धान्तमा कम्युनिस्ट, व्यवहारमा पुँजीपति हामीलाई चाहिएको छैन। सिद्धान्तमा सर्वहारा, व्यवहारमा दलाल पुँजीपति हामीलाई चाहिएको छैन। ठुल्ठुला कुरा गर्दाखेरि उपदेश दिने, आफ्नो जीवन फोहोर मैलामा लतपताउने हामीलाई त्यो चाहिएको छैन। हामीले निशर्त योगदान गरेर आएको र हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई यो दुनियाँले हेर्न लायक बनाउन चाहन्छौँ। कैयौँ युवाहरूले हामीलाई र मलाई झोक चलेको बेला फेसबुकमा लेख्नु भएको पनि छ, सायद कतिपय तपाईँहरू यहाँ आउनुभएको पनि होला। विप्लव दाइ तपाईँ यो एकतामा नआउने भए आलु रोप्न जानुस् पनि भन्नुभएको छ, होइन? धान काट्न जानुस् पनि भन्नुभएको छ, अनेक व्यङ्ग्य गर्नुभएको छ, नराम्रै त भन्नुभएको छैन, होइन? पदको लोभी हो क्या पनि भन्नुभएको छ, होइन? आदि इत्यादि कुराहरू छ। मैले उहाँलाई मिठो तरिकाले जवाब दिएको छु, आलु त पोहोरको भन्दा पनि धेरै फल्ने चाड छ। हेर्नुहोस् है, यहाँ तपाईँहरूले बुझिराख्नु होला, यो पटक चौधरीले किन्नै नसक्ने गरी फल्न बेर छैन हाम्रो आलु। हेर्नुहोस् है, धान पनि पोहोरको भन्दा 50% बढेको छ। भेडा हामीले 90वटा किनेको हो, पाटनको भाइले कमरेडले भन्दै हुनुहुन्छ हाम्रो 150 पुगिसक्यो भेडा। अब सायद फागुनमा जाँदा हाम्रो भेडा 200 भइसक्छ। तपाईँहरूले चाहनुभयो भने एउटा भेडाको कम्बल ओढ्न पनि पाउने भइसक्नु भएको छ। हाम्रो स्याउबारीबाट 1 क्विन्टल स्याउ आइसक्यो। हाम्रा बाख्राहरू पनि छन्, हाम्रा बङ्गुरहरू पनि छन्, हामीले त गरेकै छौँ नि। आजको दिनमा नेकपा यो घमण्ड होइन, हामी युवा हुँदाखेरि देखेको सपना कम्युनिस्ट भनेको ढुङ्गामा पनि फुल्न सक्ने फल्न सक्ने जात हो। कम्युनिस्ट भनेको अर्काको श्रमलाई माया गर्ने, आफू अरूसँगै आफूले पनि श्रम गर्ने र श्रमबाट जीवन फुलाउने जात हो। मागेर खाने लाठी जात होइन कम्युनिस्ट। विदेशीहरू गएर रुने जात होइन कम्युनिस्ट। कसले विदेशमा भिसा दिन्छ र कुदाउला भनेर बस्ने होइन कम्युनिस्ट। आफ्नै देशको माटोमा सुन फलाउने आँट भएको वर्ग, दृष्टिकोण जातीय कम्युनिस्ट हामी त्यो बनाउन चाहन्थ्यौँ र हामी लडिरहेकै छौँ नि, हामीले बनाएका पनि छौँ। आजको दिनमा नेकपालाई खानुको लागि समस्या छैन। सम्भवतः नेपालका बुद्धिजीवी साथीहरूले पनि यसको राम्रै कदर गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। पत्रकार बन्धुहरूले पनि राम्रै गर्नुभएको छ। अस्ति लेख्नु पनि भयो, यो पटक कृषि होइन, हामीले 3 वर्षमा राखेको उद्देश्य 2 वर्षमै पुरा भएको छ र यो वर्षबाट नेकपा यदि समयले दियो भने हामी बिस्तारै उद्योगतिर पाइला हाल्दैछौँ। यो वर्ष हामीले एउटा उद्योग खोल्ने विचार गरेका छौँ र आउँदा 4-5 वर्षमा नेपालमा अहिले नै नेकपाले खोलेको उद्योगमा 15 जना हाम्रा युवा युवतीले रोजगारी गरिराख्नु भएको छ। के कुनै मान्छे छ नेपालमा कम्युनिस्ट पार्टीको मान्छेहरू? आफ्नै कार्यकर्तालाई ठगेर हिँड्ने देश हो यो। आफ्नै कार्यकर्तालाई विदेश पठाउँछु भनेर कम्पनी खोल्ने, अफिस खोल्ने कम्युनिस्ट पार्टीहरू छन् यहाँ। कार्यकर्तालाई एजेन्ट बनाउने, आफू मालिक बन्ने कम्युनिस्ट पार्टीहरू छन् नि? होइन। नेकपामा तपाईँ आउनुभयो भने पसिना त झर्छ, हातमा फोको त उठ्ला, तर तपाईँलाई कुनै पनि विदेशी आएर त खान नपाएको भन्ने आँट गर्दैन। कसैले मागेछ भने एक टुक्रा रोटी त्यसको लागि हामी छुट्याइदिन सक्छौँ, कसैले सक्दैन। त्यहाँ त हामीले पुर्यायौँ, अझै पुर्याउँछौँ पनि। तर हाम्रो चाहना के छ भने सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने हाम्रो चाहना छ। त्यसैले नेताहरूले यो कुरा समयमै बुझ्नुहोस्, ताकि समय गुज्रिसकेपछि जेनजीकै जस्तो हुन्छ। जेनजी त कस्तो भइरहेछ भन्दाखेरि ठुला नेता मात्रै होइन, रमाइलो के भयो भने डिसिएमसम्म सानसाना नेतासम्म पनि घर छोडेर भाग्नु पर्यो। जेनजी आयो रे भनेपछि त त्यो सम्पत्तिको पनि माया हुँदो रहेछ क्या मान्छेलाई। अरू बेला त पैसा ठुलो हुन्छ, हेर्नुहोस्, ज्यानकै खतरा भयो भने त पैसा सैसा छोडेर टाप कसे मान्छे, यो पनि देखियो नि त। अनि फेरि हेर्न पनि जाने बेला बेला म सुन्छु कि लुकेर मेरो घर जलायो कि जलाएन भने तिनचोटि दिनमा 5 पटकसम्म हेर्न गयो भने पनि छ कि। यस्ता मान्छेले देश चलाउँछन्? यस्ता मान्छेलाई तपाईँले भोट हालेर देश बन्छ? यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएर देश माथि जान्छ? त्यसैले नेपाली जनताहरू, हामीले भनेका छौँ चुनाव आउँदैछ, चुनाव आउँछ, चुनाव गर्नु पनि पर्ला। चुनाव सजिलै त हामी हुने देख्दैनौँ नि।
तर यो पटक यहाँ सहभागी सबै मित्रहरू, जनताहरू, गाउँमा पहिला पनि त्यो पैसा खाएर भोट हाल्छन्, भेडाको मासु, सुँगुरको मासु र कोदाको रक्सी खाएर भोट हाल्छन्, मौवाको रक्सी खाएर भोट हाल्छन् भन्ने एउटा चर्चा छ नेपालमा। श्रमिक जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, यो पटक हामीले बुद्धि लडाउनु पर्छ। पैसा दिन आउनेलाई त्यही पैसा समेत गाड्दै चुनाव चाहिँ जनताको मान्छेलाई हाल्नुपर्छ। यो देशलाई माया गर्ने मान्छेलाई हाल्नुपर्छ। हामी हरेक गल्लीमा उभिएर भन्न सक्नुपर्छ। काठमाडौँको चोकमा उभिएर हामी भन्छौँ, नेपालका जाति जनजाति किसान मजदुर दिदीबहिनीहरू, हामी भन्छौँ एकचोटि नेकपालाई हेर्नुहोस् न, के बिग्रिन्छ तपाईँहरू, ल ल नदौडिनुहोस् त, एकचोटि नेकपालाई हेर्नुहोस् त। नेकपालाई त अहिले खानको लागि समस्या छैन। यदि नेपाली जनताले विश्वास गर्यो भने ल लड, यो चुनाव आउने चुनाव भनेको मन्त्री हुने चुनाव होइन, यो चुनाव भनेको पैसा कमाउने चुनाव होइन। हाम्रो पार्टीको दृष्टिकोणमा यो चुनाव भनेको क्रान्ति हाँक्ने चुनाव हो, नेपाली जनताको पक्षबाट लड्ने चुनाव हुनेछ। त्यसैले हाम्रो भनाइ के छ भने यहीँबाट हामीले क्याम्पेन गर्नुपर्छ। आज कार्तिक 20 गते चिनियामान काजी शहीद भएको दिन हो। भर्खरको युवा विद्यार्थी दिल्ली सम्झौताको विरुद्धमा भूगोल पार्कमा प्रदर्शन गर्दाखेरि राज्यको गोली खाएर शहीद भएको दिन हो। आज हामी यो भृकुटी मण्डपको चौरबाट नेपाली जनतालाई चिनियामान काजीको उपहार बोकेर फर्किनुपर्छ। जसरी चिनियामान काजीले देशको स्वाधीनताको लागि रगत दिन तयार भए नि, आउँदो लडाइँमा देशको स्वाधीनताको पक्षमा नेकपासँग हामी छौँ भन्ने एउटा अठोट बोकेर यो मैदानबाट हामी फर्किनुपर्छ र आउँदो चुनाव सामान्य हुने छैन। त्यस हिसाबले सबैले बुझ्नुभयो भने हामीलाई के छ भने एकचोटि हेर्नुहोस्, जनजातिहरू एकचोटि हेर्नुहोस्, तपाईँ एक्लै लड्नु पर्दैन। दलितहरू तपाईँ हेर्नुहोस्, तपाईँ एक्लै लड्नु पर्दैन। महिलाहरू, मधेस, किसान, मजदुर, युवा, विद्यार्थी, जेनजी, तपाईँहरू एक्लै लड्नु पर्दैन। एकचोटि नेकपालाई मौका दिएर हेर्नुहोस्, जसरी 2 वर्षमा यो पार्टीलाई हामीले आफ्नै खुट्टामा उभिएर बाँच्न सक्ने बनायौँ नि, तपाईँले मौका दिनुभयो र नेपालका 1 करोड 40 लाख युवाहरूलाई देश निर्माणमा जुटायौँ भने 5 वर्ष होइन 3 वर्षमा यो देशलाई म नेपालको हुँ भन्ने बनाउने हामीसँग एउटा चाहना छ र मनोबल छ। त्यसैले आदरणीय जनसमुदायहरू, आउँदो चुनावलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यो मात्रै होइन, योभन्दा अगाडिको स्टेपमा हाम्रो कुरा के छ भने अब यहाँबाट फर्किँदै गर्दाखेरि हामीले देशभरि एकताको लहर सिर्जना गर्नुपर्छ, ध्रुवीकरणको लहर सिर्जना गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको बहस सुरु गर्नुपर्छ।